ल, दिदी के गरेको त चाहिँ?
आफ्नै बारीमा फलेको तोरीको साग लिएर आएको बहिनी।
हो र?
बहिनीलाई त
हजुर त हेर्दा हेर्दा साग।
बहिनीलाई त धेरै मोज छ नि। खायो, घुम्यो, भ्लग बनायो।
हामीले चाहिँ मिलन कपडा पसलमा। Hello guys, welcome back to my YouTube channel. It's me Sesehang Chemjong. Today me and my husband, we are going to Letang Bazaar. आज चाहिँ लेटाङ बजारमा हाम्रो थोरै केही सपिङहरू गर्नु छ, त्यसैले I am so excited. Stay with me guys. Finally म चाहिँ रेडी भइसकेको छु एन्ड मेरो हस्बेन्ड चाहिँ ऊ त्यहाँ परतिर वेट गरिराख्नु भएको छ। Stay with me guys. अहिले चाहिँ हामी लेटाङ बजार जाँदैछौँ। हामी अहिले खेरुवादेखि बजारतर्फ लाग्दैछौँ। अनि टाइम भयो भने आज हामी गुवाबारी पनि जाउँ ल। ओके, हस्, डाइरेक्ट जाउँ न। अहिले चाहिँ हामी आर्मी क्याम्प आइपुग्यौँ। आर्मी क्याम्प नेरीको बाटो चाहिँ अलिक नराम्रो छ। सबै एउटा गीत छ नि, जहीँ गए पनि हजुर पूर्वै रमाइलो भन्छ नि, तर मलाई चाहिँ त्यो गीत भन्दा चाहिँ अलिकति त्यसलाई चाहिँ आफै मिलाउनु मनपर्छ। जतै गए पनि हजुर लेटाङ रमाइलो भन्नु मनपर्छ मलाई चाहिँ। आज चाहिँ म एकदम धेरै नयाँ एक्सपिरियन्स पनि लिइरहेको छु। मैले चाहिँ लाइफमा कहिले पनि त्यो कुरा चाहिँ किनेको थिइनँ। अहिले चाहिँ हामी लेटाङ बजार आइपुगेको छौँ। It's Milan Chowk. पूजा होला। ए, अहिले चाहिँ हामी मिलन कपडा पसलमा आइपुगेको छौँ। मेरो चप्पल चाहिँ यस्तै हो, पातलो नेटमा। छ त हौ। कस्तो क्या हेभी हेभी जस्तो।
हेभी खालको हो क्या?
पातलो नेटमा चाहिँ छैन।
कस्तो खालको?
त्यो चाहिँ महँगो खालको हो, खासै राम्रो त छैन त। ठ्याक्क झुल जस्तो फरर उड्छ नि यहाँ राख्दाखेरि।
कपालमा पो यसरी लाउँछ र नि? कस्तो, मलाई त बत्तै मन परेन हौ फेरि।
अर्को निकाल्नु। हाइट चाहिँ यत्तिकै चाहिएको हो, यत्तिकै लामो।
यता त्यो लाएर यता हेर नि त कस्तो देखिँदो रहेछ।
राम्रो देख्यो भने त भइहाल्यो नि।
राम्रो देख्यो?
ठिकै देख्यो।
कपालमा यसरी झार्छ।
ठिकै राम्रो देख्यो।
ए भाइलाई नै पुरै नेट त कन्ट्रोल रहेछ। अनि यो भाइ नगर्नु।
होस् न, फेमस होस् न दाइको दोकान पनि सबैले।
800 दिँदा हुन्छ होला है।
यति सानो झोला त्यति पाउनुपर्छ।
हामीले चाहिँ मिलन कपडा पसलमा यो सामान किनेर अब फर्केको।
खुसी छौ?
I am so happy. किनिसक्यौँ सामान, अनि अब अझै एक दुईवटा सामान चाहिँ किन्नु बाँकी छ। म हजुरहरूलाई त्यो पनि देखाउँछु। ऊ त्यहाँ माथि कहाँ भने नि, यो यता यता पूर्व साइडमा उता टेम्पो भएकोतिर गएको। ल यहाँ त अब किराना छैन, फेरि कहाँ जानुभयो? ए यहाँ बुझौँ न है। ल अब हामी चाहिँ यहाँनिर दाल बुझ्छौँ। साथीहरू, अहिले चाहिँ हामी माथि दाल बुझेर आयौँ, त्यहाँ पनि रहेन रहेछ। यहाँ चाहिँ दाल चाहिँ झर्ने बित्तिकै मान्छेले बोरा बोरै उठाइहाल्छ अरे कि, त्यसैले अलिक पछि आउनु भन्नुभयो।
पहाडबाट राम्रो
यहाँ चाहिँ लेटाङमा चाहिँ पहाडदेखि एकदमै राम्रो गाउँको पहाडको दालहरू चाहिँ यहाँनिर झार्छ क्या, चिप्लो पहेँली दालहरू गाउँको। अझ यता भन्नु नि कति खाजा खाने
भयो, तर भेटिन्छ होला। अब चाहिँ हामी नाङ्लो होटलमा चाहिँ खाजा खान जाँदैछौँ। मोमो खाने भन्ने आज हाम्रो प्लान छ, त्यसैले हामी मोमो खान जाँदैछौँ। तपाईँहरूलाई थाहा छ कि छैन, नाङ्लो होटलको मोमो चाहिँ एकदम धेरै मिठो हुन्छ, लेटाङको सबसे धेरै मिठो। यो चाहिँ नाङ्लो होटल। आन्टी, मोमो छ?
नखाने नखाने।
नखानु? होस् ल, अब त्यसो भए भोलि आउँ। खानु आएको गाइस, तर यहाँ चाहिँ मोमै सकिएको रहेछ। अनि चाउमिन खानु भन्दै हुन्थ्यो, चाउमिन त अलिक खानु मन लागेन, पेट अलिक खराब खराब भइरहेको छ। त्यसैले अब चाहिँ हामी जान्छौँ गुवाबारी। हामी चाहिँ खासमा अब नाङ्लो होटलदेखि निस्क्यौँ, अब हामी लाग्छौँ गुवाबारीतर्फ। गाइस, हामी चाहिँ अहिले लेटाङको मेन रोडदेखि नभई जङ्गलको बाटो आएको छौँ, किनभने मेन रोडमा चाहिँ पिच गर्नको लागि त्यहाँ बाटोहरू प्रिपरेसन भइरहेको छ, त्यसैले धुलो एकदम धेरै उठ्छ, फोहोर छ। अनि त्यही भएर चाहिँ हामी आजभोलि चाहिँ 2-4 दिन भयो यही जङ्गलको बाटो नै हामी हेर्छौँ। बाटो चाहिँ अलिक नराम्रो छ, तर एकदमै धुलोहरू नउड्ने होइन, समस्या छैन यहाँनिर। अब स्टे विथ मी है त। हेलो गाइस, अहिले चाहिँ हामी लेटाङको तालिम केन्द्रतर्फ जाँदैछौँ। मेन अघि मैले भनिसकेँ तपाईँहरूलाई, हामी मेन रोडबाट नगई यता बिचबाट जाँदैछौँ।
हामी जाने चाहिँ ऊ त्यो माथिको बाँसहरू भएकोतर्फ हो।
त्यसलाई चाहिँ गोबारी डाँडा भनिन्छ।
त्यसलाई चाहिँ गुवाबारी डाँडा भनिन्छ। त्यो चाहिँ त्यहाँ चाहिँ मेरो माइती घर हो।
लेटाङको चाहिँ भेटार यही हो।
लेटाङको भेडेटार पनि भनेर भनिन्छ मेरो गुवाबारी, मेरो माइती गाउँलाई चाहिँ। हजुरहरूलाई म आज मेरो माइती घर, माइती गाउँ देखाउँछु। यो चाहिँ पब्लिक बोर्डिङ हो है। चाहिँ लेटाङको पब्लिक बोर्डिङ। अब हामी चाहिँ लाग्यौँ। अहिलेसम्म पनि हामी तालिम केन्द्रमै छौँ। आज चाहिँ एकदम राइट टाइममा घरदेखि निस्किएछ क्या। वेदर पनि राम्रो छ, ठिक्क हल्का हल्का घाम। यो चाहिँ घुम्ती हो गाइस, लेटाङको घुम्ती है, गुवाबारी। गाइस, अहिले चाहिँ हामी गुवाबारीको उकालो लाग्यौँ। लेटाङकै एउटा यो चाहिँ एकदमै सुन्दर गाउँ हो। अब चाहिँ हामी उकालो लाग्यौँ है। यहाँ चाहिँ बाँसै बाँस छ साइड साइडमा। यसलाई चाहिँ सेकेन्ड भेडेटार पनि भन्छन् कोही कोही कसैले। ल गाइज, अब चाहिँ गुवाबारी आइपुग्यौँ है।
अब जाने?
नजाउँ म। आया, हातै गऱ्यो।
यहाँ कहाँ बसेर भिडियोहरू बनाउँछ।
यो चाहिँ टप हिल जाने बाटो रहेछ। अब चाहिँ हामी ठ्याक्कै गुवाबारी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ यो चाहिँ होटलहरू हो, कटेजहरू हो। एकदमै लोकल कुखुराको मासु, सिकुटी, तोङ्बा खानु मन छ भने चाहिँ हजुरहरू यो सेकेन्ड भेडेटार गुवाबारीमा आउन सक्नुहुन्छ। एकदमै रमाइलो हुन्छ यहाँको मानिसहरू, यहाँको परिवेश, यहाँको समाज साँच्चीकै धेरै रमाइलो, एकदम मिलनसार खालको हुनुहुन्छ। यो चाहिँ यहाँदेखि चाहिँ हाम्रो घर पनि देखिन्छ है, मेरो घर। म हजुरहरूलाई बिस्तारै देखाउँछु। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर भन्ने गीतको मलाई याद आयो के। अब चाहिँ हामी हाम्रो घर आइपुग्नै आँट्यौँ। यहाँ चाहिँ कोदोहरू पाकेर सबैजना कोदोहरू टिप्नु हुँदै रहेछ। ओके, अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। यो चाहिँ यता साइडमा चाहिँ स्कुल छ साथीहरू। अलिक माथिसम्म जाउँ ल, जीवनकोसम्म। ओके, यो बाटोमा देख्नुभएको बाख्राहरू चाहिँ हाम्रो घरको बाख्राहरू हो। मैले चिनिसकेँ बोके। कति ठुलो छ के। अनि त्यो देख्नुभएको चाहिँ मेरो माइती घर हो। अहिले एकछिनपछि हामी आउँछौँ, पहिले माथि घुमेर आउँ। यो चाहिँ मेरो घर हो, माइती घर। याङनिम आऊ, याङनिमलाई लिएर ले घुमाएर ल्याउँछौँ। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। ओहो, कता पश्चिमेली दिदी जस्तो देखिएको छ त हजुरलाई त। अफ्रिकनदेखि आउनुभएको जस्तै। ल याङनिम, ल जाउँ। अब चाहिँ हामी यहाँ नानी पनि हामीसँग एकदम घुम्ने रहर गर्छ, त्यसैले उसलाई पनि लगेर अलिकति थोरै हाम्रो घरदेखि मासतिरसम्म जाउँ न भनेर हामी जाँदैछौँ।
हजुरहरू पनि अवश्य एकचोटि आउनुहोला हाम्रो लेटाङ। हाम्रो लेटाङको गुवाबारीमा एकदमै रमाइलो हुन्छ यहाँनिर। यहाँ चाहिँ अझै अर्को होटल छ, के पो नाम त, भेटघाट होटल। यहाँ पनि एकदम मिठो मिठो खानेकुराहरू बनाउनुहुन्छ। अहिले चाहिँ हामी भेटघाट होटलनिर छौँ। वरिपरि डाँडा काँडा पाखाहरू छ अनि हाम्रो लेटाङ चाहिँ त्यसको फेदीमा छ। एकदमै सुन्दर छ हाम्रो लेटाङ। याङनी बोल्नु न। अनि यहाँदेखि माथि चाहिँ जङ्गल छ अनि माथि माथि गाउँ पनि छ, फाटाफुट्टा पातलो पातलो। चिसो छ, जाडो जाडो भइरहेको छ गाइज हामीलाई चाहिँ। ल, हेलो। ल, अब चाहिँ हामी हाम्रो डेस्टिनेसन, हाम्रो आजको डेस्टिनेसन चाहिँ यहाँभन्दा माथि चाहिँ सायद हामी जाँदैनौँ, किनभने अलिक बाटो पनि कच्चा कच्चा छ। यसलाई चाहिँ यो माथि देख्नुभएको डाँडालाई चाहिँ समल डाँडा भन्छ साथीहरू। ल, अब म निस्किन्छु हस्। Wait, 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 wait. Photo लिन चाहिँ मिस नगर्नुहोला है त गाइज। एकदमै राम्रो डाँडा पाखाहरू मन पराउनेलाई चाहिँ राम्रो भ्यू आउँछ यहाँनिर। ओ डुङ्गा एकदमै यहाँ चाहिँ भेटघाट छ होटल, हाम्रो छिमेकी आन्टीको होटल हो। अनि यहाँ चाहिँ एकदमै यहाँको स्पेसल चाहिँ सिकुटी हुन्छ है गाइस। यहाँ आएर सिकुटी खानु होला, साह्रै मिठो हुन्छ होटल आफन्त। त्यो रातो देख्नु भएको चाहिँ मेरो घर हो। अनि झन्डाहरू पनि छ यहाँ चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। It's my home. ल दिदी, के गरेको त चाहिँ?
आफ्नै बारीमा फलेको तोरीको साग केलाएको बहिनी।
हो र?
बहिनीलाई त
हजुर त हेर्दा हेर्दा साग।
बहिनीलाई त धेरै मोज छ नि, घुम्यो, खायो, घुम्यो, भ्लग बनायो, मासु पकायो, होइन छोरी?
यो हजुरको कपाल हेर्दा त मेरो दिदी नै होइन जस्तो लागिरहेछ हौ तँलाई त म त।
जमाना अनुसारको हो नि बहिनी।
यति राम्रो कपाललाई बिगारेर के गरेको यो?
कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ नि त।
अब यो हेरौँ कति दिनको रहर हो।
छोरी उठ्ने। छोरी उठी।
याङनी उठ्नु।
उठ्नु बाबु, आउनु।
ज्वाइँ साहब आउनुहोस् न हौ हजुर।
भाइ आउनु।
नलजाउनुहोस्।
लजाउनु पर्दैन।
आफ्नै पो घर हो त।
घर हो, हामी आफ्नै दिदी हो। होइन?
भेनाले सबै आएर गर्नुहुन्छ, माइला भेनाले।
भाइ पनि नजिकको ज्वाइँ भाइ हो, अब भाइले पनि गर्नुहुन्छ नि।
अनि मेरो आमा चाहिँ यहाँ बोरा सिलाउँदै हुनुहुन्छ कि क्या हो गाइस, उहाँ चाहिँ मेरो आमा है।
यहाँ बोरा।
हो र? धान सबै थन्काइसक्नुभयो? ए गाइज, अनि यो देखिराख्नु भएको छ नि प्लान्ट, मनी प्लान्ट, यो चाहिँ मैले मनी प्लान्टको ट्री बनाएको हो। एकदमै मन परेर युट्युबमा हेर्दै बनाएको गाइज। कस्तो छ कमेन्ट गरिदिनु होला है त। ल।
मेरो मोबाइल पनि त्यो दिनुपर्ने छ अनि मोबाइल फेरि चाहिरहेको छ।
याङनिम। गाइज, अहिले चाहिँ म चटपटे लिन माथि भेटघाट होटल जाँदैछु। त्यहाँको चटपटे नखाएको चाहिँ धेरै भइरहेको छ अनि मलाई खानु मन लागेको छ, त्यसैले म जाँदैछु है त। हजुरहरूलाई म त्यहाँको भिडियो पनि देखाउने छु। हाम्रो चटपटे चाहिँ आइसकेको छ। यो चाहिँ भेटघाट होटलको चटपटे, स्पेसली मुनाले बनाइदिएको। कस्तो छ है त, म टेस्ट गर्छु। ल न किन्दै याङनिम, चटपटे कस्तो छ टेस्ट गर्नुहोस् त। मिठो दामी छ भन्नु आउनु न। ओ ल, म चाहिँ अब चटपटे मुनाले कस्तो बनाइदिएछ टेस्ट गर्छु है त।
टेस्ट गर्नु त।
मिठो।
मिठो मिठो। अनि अब हामी चाहिँ लाग्दैछौँ हाम्रो घर। आचुचुचु। यो तल देख्नु भएको चाहिँ खेरुवा हो। बाटो चाहिँ यहाँ चाहिँ अलिक खराब रहेछ, बिस्तारै कुदाउनु है, लडिन्छ है फेरि। चिसो चिसो भयो, मैले चाहिँ ज्याकेट ल्याइनँ, अब मलाई जाडो हुन थाल्यो। अब चाहिँ हामी गुवाबारीलाई बाई गरेर, आन्टी बस्नु ल, गएको यहाँ एकछिन आएको थियौँ घर। अनि अब चाहिँ हामी फर्केको हाम्रो घर भन्दा पनि मावला घर जान्छौँ होला हामी। अब हामी ओह्रालो, अघि आउँदा चाहिँ साथीहरू उकालै उकालो थियो, अब चाहिँ हुन्छ ओह्रालो, एकदम टर्निङ छ है, टर्निङ गाइस। अनि हजुरहरू लेटाङको भ्यू टावर जानुहुन्छ भने चाहिँ यो बाटो उकालो चढ्नुपर्छ अनि ठ्याक्कै टप भ्यू टावरमा पुग्छौँ हामी। तर हामी अहिले चाहिँ जाँदैछौँ तलतिर। ओके हजुर। फाइनली गाइस, म चाहिँ लेटाङ बजारमा आवश्यक सामानहरू किनेर होइन, माथि गुवाबारी घर आफ्नो घर गएर आएर एकदमै रमाइलो गरेर अहिले चाहिँ म आफ्नो घरमा छु। एन्ड हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै हामीलाई एकदम धेरै माया गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। And see you on next vlog.